प्रधानमन्त्री शेरबहादुर देउवाले प्राकृतिक स्रोतको कम क्षति हुने गरी अहिले प्रस्ताव भएकै ठाउँमा अन्तर्राष्ट्रिय निजगढ विमानस्थल बनाइने बताउनु भएको छ। देउवासहित गठबन्धनका शीर्ष नेताहरू शनिबार बारा पुगेका थिए। माओवादी अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको फैसलाले निजगढ विमानस्थल निर्माणमा रोक नलगाएको बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मनसुन सक्रिय भएकाले आवश्यक पूर्व तयारी तथा सतर्कता अपनाउन सबै अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन एकाइका प्रमुख डाक्टर समीर कुमार अधिकारीले मनसुनजन्य प्राकृतिक विपदसँगै खानेपानी प्रदूषित भई सरसफाइमा चुनौती थपिएको बताउनुभयो। उहाँले हैजा लगायत संक्रमण रोग फैलिन नदिन आवश्यक पूर्व तयारी गर्न देशभरका सबै अस्पताललाई निर्देशन दिएको जानकारी दिनुभएको छ। मोरङमा एक महिलाको आगो लगाएर हत्या भएको छ। शुक्रबार राति रङ्गेली नगरपालिका स्थित बिर्ता बजारमा स्थानीय 31 वर्षीय बबिता मल्लिकको आगो लगाई हत्या भएको प्रहरीले जनाएको छ। प्रहरीले हत्या आरोपमा बबिताका श्रीमान तिलक मल्लिकलाई पक्राउ गरेको छ। घरायसी विवादमा तिलकले श्रीमती बबितालाई आगो लगाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। स्वतन्त्र उम्मेदवारी अभियानले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको एउटा गठबन्धन बनाउने प्रस्ताव गरेको छ। अभियानका संयोजक डम्बर साहुले शनिबार एक अवधारणा पत्र सार्वजनिक गर्दै आगामी 5 वर्षका लागि खुल्ला तर सङ्गठित दबाव समूहका रूपमा एउटा एलायन्स गठबन्धन मार्फत स्वतन्त्र अभियानलाई अघि बढाउने प्रस्ताव गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्री हेरफेरका विषयमा सत्तारूढ गठबन्धनको शीर्ष तहमै छलफल गर्नुपर्ने निष्कर्ष निकालेको छ। शनिबार बसेको एकीकृत समाजवादी बागमती प्रदेशको संसदीय दलको बैठकले मुख्यमन्त्री हेरफेरको विषय सत्तारूढ दलको शीर्ष तहमै छलफल गरेर टुङ्ग्याउनु पर्ने निष्कर्ष निकालेको हो। बागमती प्रदेशका मुख्यमन्त्री रहेका एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेलाई हटाउन नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले हस्ताक्षर अभियान नै चलाएका छन्। यो साता नेप्से 2028.77 अङ्कमा सीमित हुन पुगेको छ। यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 388.62 अङ्कमा सीमित हुन पुगेको छ। सातामा 230 कम्पनीका 2,16,285 पटकको कारोबारमा 3,03,46,379 किता सेयर किनबेच भएका छन्। कुल कारोबार रकम 10 अर्ब 64 करोड 85 लाख 41,713 रुपैयाँ पुगेको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनलाई 82 करोड डलर बराबरको नयाँ सैन्य सहयोग प्रदान गर्ने घोषणा गरेको छ। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली र राडार सहितका अन्य युद्ध सामग्री समावेश गरिएको छ। अमेरिकाले युक्रेनलाई हतियार र सैन्य प्रशिक्षणमा 8 अर्ब 80 करोड डलर भन्दा बढीको सैन्य सहयोगको प्रतिबद्धता गरेको छ। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफूलाई कसैले सहयोग नगरेको गुनासो गर्दै ट्विट गरेका छन्। अहिले नेपालले विश्वकप लिग 2 क्रिकेट अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक श्रृङ्खलाका लागि क्यानाडामा अभ्यास खेल जारी राखेको छ। सन्दीपले शनिबार गरेको ट्विटमा कसैले सहयोग नगरे पनि उक्त प्रतिस्पर्धामा एक्लै लड्नुपर्ने अवस्था रहेको जनाएका छन्।